हेरिरहनु भएको छ यहाँहरू। हामी हिजो अस्तिको जस्तै यहाँहरूमाझ फेरि आइसकेका छौँ दोहोरीमा। यहाँलाई एकदमै रमाइलो मनोरञ्जन दिनका लागि यो प्रस्तुति लिएर उपस्थित भएका छौँ। र यति बेला हामी नमुना कला सङ्ग्रहालय निर्माण अभियानमा पनि लागिरहेका छौँ। यहाँलाई थाहा छ र कतिले सहयोग पनि गरिसक्नु भएको छ हाम्रो यो अभियानलाई नमुना कला सङ्ग्रहालय निर्माणको लागि भनेर। जतिले हिजोको दिनमा सहयोग गर्नुभएको छ, हामीले उहाँहरूको नाम फोटोसहित र सहयोग गर्नुभएको सहयोग रकमसहित उल्लेख गरेका छौँ। हिजो अस्तिका दरो दोहोरी फाइटका विभिन्न भागहरूमा पनि हामीले उहाँहरूको नामहरू हामीले उल्लेख गरेका छौँ। र जतिले सहयोग गर्नुभयो, तपाईँ सम्पूर्णमा हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र जतिले सहयोग गर्न मन हुनुहुन्छ, तपाईँहरू हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आज पनि यहाँहरू माझमा तिजको विशेष शुभकामना दिनको लागि हामी तिज विशेष दोहोरी लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। साँच्चीकै आज छोरी चेलीहरू मात्रै देख्नुभएको छ यहाँहरूले। हामीले दाजुभाइलाई पनि एकदमै धेरै सम्झिरहेका छौँ। हामी तिज विशेष यहाँलाई प्रस्तुति दिन लागिरहेका छौँ र त्योभन्दा अगाडि चाहिँ नमुना कला सङ्ग्रहालय निर्माण अभियानको लागि भनेर फेरि सहयोग पठाउनुहुने सहयोगी दाताहरूको नाम म यहाँहरूमाझ भन्न लागिरहेको छु। नमुना कला सङ्ग्रहालय निर्माणको लागि भनेर कृष्ण बहादुर थिङ, त्यस्तै गरी चरीमाया स्याङतान हुनुहुन्छ, सिन्धुपाल्चोकबाट हुनुहुन्छ उहाँहरू चाहिँ। नमुना कला सङ्ग्रहालय निर्माणको लागि भनेर हाम्रो अभियानकर्ता रिता थिङको नाममा सहयोग पठाउनु भएको छ। सिन्धुपाल्चोक चौतारा सागाचोक गढी नगरपालिका 9 सिराङचौर उहाँहरूको घर रहेको छ। र कृष्णबहादुर थिङ चाहिँ अहिले वैदेशिक बसाइमा हुनुहुन्छ र वैदेशिक बसाइमा रहे तापनि नेपाली कला संस्कृतिलाई माया गर्दै नमुना कला सङ्ग्रहालय निर्माणको लागि भनेर रु 11,111 रुपियाँ सहयोग पठाउनु भएको छ। यो ठुलो सहयोगको लागि तपाईँलाई हृदयदेखि नै हार्दिक धन्यवाद, आभार अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी उहाँलाई धन्यवाद दिँदै हाम्रा अर्का सहयोगी दाता हुनुहुन्छ दिपेन्द्र कुमार श्रेष्ठ हुनुहुन्छ, हाल अहिले मलेसियाबाट हुनुहुन्छ उहाँ चाहिँ। उहाँले पवित्रा रम्तेल मेरो नाउँमा सहयोग पठाउनु भएको छ। सिन्धुली गोलन्जोर गाउँपालिका 3 कन्या गाविस वडा नम्बर 9 उहाँको घर रहेको छ, सिन्धुलीकै हुनुहुन्छ। आफ्नै ठाउँमा आफ्नो ठाउँको कला संस्कृतिबाट हामीले नेपालभरका कला संस्कृतिलाई जोगाएर राख्न सकौँ भनेर उहाँले पनि सहयोग पठाउनु भएको छ। नमुना कला सङ्ग्रहालय निर्माणको लागि भनेर 11,111 रुपियाँ सहयोग पठाउनु भएको छ उहाँले पनि। यो ठुलो सहयोगको लागि तपाईँलाई पनि हृदयदेखि नै हार्दिक सम्मान, धन्यवाद अनि आभार प्रकट गर्दछौँ। त्यस्तै गरी अर्का सहयोगी दाता हुनुहुन्छ दिपेन्द्र विष्ट हुनुहुन्छ, साउदीबाट हुनुहुन्छ उहाँ चाहिँ। उहाँले पनि हाम्रो अभियानकर्ता रिता थिङको नाममा सहयोग पठाउनु भएको छ। लङ्गुरी 2 सिर्पा रोल्पा उहाँको घर रहेको छ नेपालको। वैदेशिक बसाइमा रहेर पनि नेपाली कला संस्कृतिलाई माया गर्दै नमुना कला सङ्ग्रहालय निर्माणको लागि भनेर रु 6,300 रुपियाँ सहयोग पठाउनु भएको छ। यो ठुलो सहयोगको लागि तपाईँलाई पनि हृदयदेखि हार्दिक सम्मान, आभार अनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी उहाँलाई धन्यवाद दिँदै अर्का सहयोगी दाता हुनुहुन्छ राजु रुम्बा हुनुहुन्छ, दुबईबाट हुनुहुन्छ उहाँ चाहिँ। उहाँले पनि पवित्रा रम्तेल मेरो नाममा सहयोग पठाउनु भएको छ। दक्षिणकाली नगरपालिका वडा नम्बर 8 उहाँको घर रहेको छ। वैदेशिक बसाइमा रहेर पनि नेपाली कला संस्कृतिलाई माया सम्मान गर्दै नमुना कला सङ्ग्रहालय निर्माणको लागि भनेर रु 2000 रुपियाँ सहयोग पठाउनु भएको छ। यो ठुलो सहयोगको लागि तपाईँलाई पनि हृदयदेखि हार्दिक धन्यवाद, सम्मान अनि आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद सम्पूर्ण सहयोगी मनहरूलाई जतिले सहयोग गर्नुभएको छ। तपाईँहरूको सहयोग र हाम्रो श्रम सिर्जनाबाट हामी नेपालकै नमुना कला सङ्ग्रहालय निर्माण गर्नेछौँ र हामी पनि एकदमै जोडतोडका साथ लगिरहेका छौँ। र स्थायी कलाघर निर्माण गर्ने ठाउँमा हाम्रो कला व्यवस्थापनको लागि भनेर कलाघरहरू निर्माण पनि भइरहेका छन्। यहाँले फेसबुकका भित्ताहरूमा पनि हामीले गरेका कामहरूको चाहिँ अवलोकन अनि अवलोकन साथसाथै काम भइरहेको छ भनेर पनि हेर्न सक्नुहुनेछ। त्यस्तै गरी युट्युबमा पनि हाम्रो अभियानका विभिन्न भिडियोहरू यहाँहरूमाझ ल्याएका छौँ। हाम्रो सम्पर्क नम्बर सहित यहाँहरूमा छोडेका छौँ र तपाईँहरूले जति सहयोग गर्नुभएको छ एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब पालो तपाईँको रहेको छ, तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने हामी अभियानकर्ताहरूसँग प्रत्यक्ष रूपमा सामाजिक सञ्जाल फेसबुक लगायत हाम्रो सम्पर्क नम्बरहरू पनि छोडेका छौँ। यहाँहरू प्रत्यक्ष रूपमा चाहिँ हामीसँग सम्पर्कमा आएर सहयोग साथसाथै नमुना कला सङ्ग्रहालय निर्माणको बारेमा पनि बुझ्न सक्नुहुनेछ। भन्दै तपाईँ सम्पूर्णलाई फेरि पनि एकमुष्ट धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले गर्नुभएको सहयोग, सहयोगी दाताहरूको नाम हामीले हिजो अस्ति पनि भनेका छौँ। कलाघर निर्माण भइसके पछाडि सहयोगी दाताहरूको चाहिँ एउटा सहयोग घरै हुनेछ। तपाईँहरूको फोटोसहित हामीले यहाँहरूको लेखा राख्नेछौँ। 1000 रुपियाँ सहयोग गर्नुहुनेदेखि हरेकको हामीले नाम फोटोसहित कलाघरमा राख्नेछौँ भनेर यो पनि जानकारी गराउन चाहेँ। त्यस्तै गरी सबै सबैमा हार्दिक सम्मान व्यक्त गर्दै आजको दोहोरीमा चाहिँ यहाँहरूले देख्नुभएको छ, हामी दिदीबहिनीहरू मात्रै उपस्थिति भएका छौँ। विशेष गरी तिज आइरहेको छ है, तिजको एकदम धेरै शुभकामना। जति देश विदेशमा छरिएर बस्नुभएका दाजुभाइ, दिदीबहिनी, आमा बुवा सम्पूर्ण सम्पूर्णलाई तिजको विशेष विशेष शुभकामना दिन चाहन्छौँ। र तिज आयो भन्दैमा माइत धाइहाल्नुपर्छ भन्ने पनि छैन, किनभने कोरोनाको कहर झन् झन् बढ्दै गइरहेको छ। आफ्नै घरमा सुरक्षित रहेर बस्नुहोला। माइती चेली भेट हुने पर्व हो भन्छन्, तैपनि यो वर्षको तिज चाहिँ आफ्नै घरमा रहेर बरु फोनमा, भिडियो कलमा आफ्नो माइती दाजुभाइसँग कुरा गरेर सुरक्षितसँगले आफ्नै घरमा आफ्नै परिवारसँग मनाउनुहोला भनेर अनुरोध पनि गर्न चाहन्छौँ। र हामी तिजकै पुरानो भाका सम्झिँदै रातो सारी चुरा पोते शिरमा सिन्दुर भरेर कता हिँड्नु भयो भाउजू च्याट्ट परेर, यो गीतमा आज हामीले जस्तो जान्छौँ यहाँहरू माझमा हामीले जानी नजानी भए पनि यो दोहोरी प्रस्तुत गर्न लागिरहेका छौँ। र यो गीतका सम्पूर्ण वास्तविक सर्जकहरूप्रति त हामी सदैव हार्दिक सम्मान आभार प्रकट गर्न पनि चाहन्छौँ। यहाँहरूको गीत सङ्गीतलाई माया गर्दै, अनुसरण गर्दै हामी पनि दोहोरीमा केही गरौँ भनेर यहाँसम्म आइपुगेका छौँ। तपाईँहरूको मायाले कलाकार सिन्धुली युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनुहोला। सब्सक्राइब गर्नुहोस्, हाम्रा भिडियोहरू अवलोकन गर्नुहोला भन्न चाहन्छौँ। तपाईँहरूकै माया, सब्सक्राइब, सेयर जति गर्नुभएको छ यहाँहरूले, तपाईँहरूकै मायाले आजको दिनसम्म हामी यहाँहरूमा यसरी हाम्रो प्रस्तुतिहरू लिएर आउन सक्ने भएका छौँ। भोलिको दिनमा पनि निरन्तर हजुरहरूको साथ रहिरहोस् भन्न चाहन्छौँ। र आज चाहिँ भने अब कोरोनाको कहर झन् बढ्दै गइरहेको छ। कोरोनाको तिज कसरी मनाउने त भनेर साथी साथी बिचको कुराकानी दोहोरीमा राख्नेछौँ। र दोहोरी गाउनको लागि आज हामी छोरी चेली मात्रै छौँ, छोरी चेलीमै गाउनेछौँ। साथी साथी बिचको दोहोरी यहाँहरूमाझ हामी देखाउन लागिरहेका छौँ। गीत गाउनको लागि यता सिर्जना तामाङ हुनुहुन्छ, त्यस्तै गरी अर्का साथी हुनुहुन्छ गीत गाउनकै लागि भनेर पूजा गौतम हुनुहुन्छ। र भाका सोध्नका लागि म पवित्रा लमदेव, त्यस्तै गरी यता रिता थिङ हुनुहुन्छ, त्यस्तै गरी भाका छोप्न साथै मादल बजाउनका लागि सञ्चिता थापा मगर हुनुहुन्छ र त्यस्तै गरी भाका छोप्नकै लागि यता निरुता लामा हुनुहुन्छ। र हामीले गाउँदै गर्दाखेरि छमछमी नाचेर यहाँलाई मनोरञ्जन दिनका लागि गीता थिङ हुनुहुन्छ यहाँहरूको माझमा आज नृत्य गर्नका लागि भनेर। र क्यामेरामा पदम वर्मा शाखा हुनुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैजनालाई तिजको एकदम धेरै शुभकामना छ। अब भने हामी ढिला नगरिकन हाम्रो तिज कोसेली यहाँहरूमाझ प्रस्तुत गर्छौँ गीतबाट है त।
लकडाउनले बन्द भयो माइत आएको बेलामा, लकडाउनले बन्द भयो माइत आएको बेलामा, घरै बसी मनाउ तिज नजाऊ मेलामा, घरै बसी मनाउ तिज नजाऊ मेलामा, घरै बसी मनाउ तिज नजाऊ मेलामा।
हे हामी रहे अर्को साल मिलिजुली मनाउला,
हामी रहे अर्को साल मिलिजुली मनाउला,
ताजा ताजा अर्गानिक दर बनाउला,
ताजा ताजा अर्गानिक दर बनाउला। हामी रहे अर्को साल मिलिजुली मनाउला, हामी रहे अर्को साल मिलिजुली मनाउला, ताजा ताजा अर्गानिक दर बनाउला, ताजा ताजा अर्गानिक दर बनाउला, ताजा ताजा अर्गानिक दर बनाउला।
हे घरमा मैले सास ससुरा मनाएर आएको छु,
घरमा मैले सास ससुरा मनाएर आएको छु,
गैराबारी तरकारी र फलफुल लाएको छु,
गैराबारी तरकारी र फलफुल लाएको छु। घरमा मैले सास ससुरा मनाएर आएको छु, घरमा मैले सास ससुरा मनाएर आएको छु, गैराबारी तरकारी र फलफुल लाएको छु, गैराबारी तरकारी र फलफुल लाएको छु, गैराबारी तरकारी र फलफुल लाएको छु।
हे बाँझो बारी खन्नुपर्छ खेती गरी बस्ने हो,
बाँझो बारी खन्नुपर्छ खेती गरी बस्ने हो,
तिजको नाममा कोरोनामा किन फस्ने हो,
तिजको नाममा कोरोनामा किन फस्ने हो, बाँझो बारी खन्नुपर्छ खेती गरी बस्ने हो, बाँझो बारी खन्नुपर्छ खेती गरी बस्ने हो, तिजको नाममा कोरोनामा किन फस्ने हो, तिजको नाममा कोरोनामा किन फस्ने हो, तिजको नाममा कोरोनामा किन फस्ने हो।
हे घर छोडेर जानुहुन्न बाहिर हामी कहीँ पनि,
घर छोडेर जानुहुन्न बाहिर हामी कहीँ पनि,
त्यही भएर माइती घरमा बसे मै पनि,
त्यही भएर माइती घरमा बसे मै पनि। घर छोडेर जानुहुन्न बाहिर हामी कहीँ पनि, घर छोडेर जानुहुन्न बाहिर हामी कहीँ पनि, त्यही भएर माइती घरमा बसे मै पनि, त्यही भएर माइती घरमा बसे मै पनि, त्यही भएर माइती घरमा बसे मै पनि।
हे हामी पनि कतै नजाउँ हाम्रो घरमा नबोलाउँ,
हामी पनि कतै नजाउँ हाम्रो घरमा नबोलाउँ,
कोरोना ती साथीहरूको भिडमा नबोलाउँ,
कोरोना ती साथीहरूको भिडमा नबोलाउँ। हामी पनि कतै नजाउँ हाम्रो घरमा नबोलाउँ, हामी पनि कतै नजाउँ हाम्रो घरमा नबोलाउँ, कोरोना साथीहरूको भिडमा नबोलाउँ, कोरोनाको साथीहरूको भिडमा नबोलाउँ, कोरोनाको साथीहरूको भिडमा नबोलाउँ।
हे लाउला सारी धुम्ला बरु यही पुरानो भए नि,
लाउला सारी धुम्ला बरु यही पुरानो भए नि,
आफ्नै घरमा बसौँ अरू घुम्न गए नि,
आफ्नै घरमा बसौँ अरू घुम्न गए नि। लाउला सारी धुम्ला बरु यही पुरानो भए नि, लाउला सारी धुम्ला बरु यही पुरानो भए नि, आफ्नै घरमा बसौँ अरू घुम्न गए नि, आफ्नै घरमा बसौँ अरू घुम्न गए नि, आफ्नै घरमा बसौँ अरू घुम्न गए नि।
हे घमण्डीले पुर्याउँछ हस्पिटलको खाटोमा,
घमण्डीले पुर्याउँछ हस्पिटलको खाटोमा,
नपरौँ है कोरोनाको हामी घाटोमा,
नपरौँ है कोरोनाको हामी घाटोमा। घमण्डीले पुर्याउँछ हस्पिटलको खाटोमा, घमण्डीले
पहिला जस्तो बिहेसँग सीता नभन। पल्ला घरे काकासँग दुलमा गौला खिर खान। पल्ला घरे काकासँग दुलमा गौला खिर खान। पहिला जस्तो बिहेसँग सीता नभन। पहिला जस्तो बिहेसँग सीता नभन। पहिला जस्तो बिहेसँग सीता नभन।
हे जब तिम्रो बिहे भयो मिल्ने साथी भएन।
जब तिम्रो बिहे भयो मिल्ने साथी भएन।
धेरै पछि खान खोजे जाँदै गएन।
धेरै पछि खान खोजे जाँदै गएन। जब तिम्रो बिहे भयो मिल्ने साथी भएन। जब तिम्रो बिहे भयो मिल्ने साथी भएन। धेरै पछि खान खोजे जाँदै गएन। धेरै पछि खान खोजे जाँदै गएन। धेरै पछि खान खोजे जाँदै गएन।
हे त्यति बेला सानै थियौ पछि लाग्यौ अरूको।
त्यति बेला सानै थियौ पछि लाग्यौ अरूको।
सबको घरबार बिग्रिए पिउनेहरूको।
सबको घरबार बिग्रिए पिउनेहरूको। त्यति बेला सानै थिए पछि लाग्यो अरूको। त्यति बेला सानै थिए पछि लाग्यो अरूको। सबको घरबार बिग्रिए खानेहरूको। सबको घरबार बिग्रिए पिउनेहरूको। सबको घरबार बिग्रिए पिउनेहरूको।
हे पल्लो घरको काकीले नि तिजमा ऋण लिएछन्।
पल्लो घरको काकीले नि तिजमा ऋण लिएछन्।
पैसा तिर्न नसकेर थुनिदिएछन्।
पैसा तिर्न नसकेर थुनिदिएछन्। पल्ला घरका काकीले नि तिजमा ऋण लिएछन्। पल्ला घरका काकीले नि तिजमा ऋण लिएछन्। पैसा तिर्न नसकेर थुनिदिएछन्। पैसा तिर्न नसकेर थुनिदिएछन्। पैसा तिर्न नसकेर थुनिदिएछन्।
कस्तो विचार है।
हे देखासिकी गर्नुहुन्न आफ्नो जे छ मान्ने हो।
देखासिकी गर्नुहुन्न आफ्नो जे छ मान्ने हो।
घाँटी हेरी हाड दिनलाई आफै जान्ने हो।
घाँटी हेरी हाड दिनलाई आफै जान्ने हो। देखा सिकी गर्नुहुन्न आफ्नो जे छ मान्ने हो। देखा सिकी गर्नुहुन्न आफ्नो जे छ मान्ने हो। घाँटी हेरी हाड दिनलाई आफै जान्ने हो। घाँटी हेरी हाड दिनलाई आफै जान्ने हो। घाँटी हेरी हाड दिनलाई आफै जान्ने हो।
हे छिमेकीले बोका काटे उता खसी काटिदिन्छन्।
छिमेकीले बोका काटे उता खसी काटिदिन्छन्।
सापटिन नसकेर जहिले ढाँटिन्छन्।
सापटिन नसकेर जहिले ढाँटिन्छन्। छिमेकीले बोका काटे उता खसी काटिदिन्छन्। छिमेकीले बोका काटे उता खसी काटिदिन्छन्। सापटिन नसकेर जहिले ढाँटिन्छन्। सापटिन बाबाको खुसी हुन्छ हाम्रै हातमा।
हे दाजुभाइ हुनेहरू तिजमा चेली बोलाउँछन्।
दाजुभाइ हुनेहरू तिजमा चेली बोलाउँछन्।
नहुने ती चेली माइती सम्झी टोलाउँछन्।
नहुने ती चेली माइती सम्झी टोलाउँछन्। दाजुभाइ हुनेहरू तिजमा चेली बोलाउँछन्। दाजुभाइ हुनेहरू
यसपालि चाहिँ घर परिवार सबै नचाइन्छ।
यसपालि चाहिँ घर परिवार सबै नचाइन्छ। बाहिर जान कोरोना छ, आफ्नो ज्यान बचाइन्छ। बाहिर जान कोरोना छ, आफ्नो ज्यान बचाइन्छ। यसपालि चाहिँ घर परिवार सबै नचाइन्छ। यसपालि चाहिँ घर परिवार सबै नचाइन्छ। यसपालि चाहिँ घर परिवार सबै नचाइन्छ।
हे यसपालिको तिजमा हामी घरै बसी नाच्ने हो।
यसपालिको तिजमा हामी घरै बसी नाच्ने हो।
एउटै कम्मर मर्काइ मर्काइ तीन ठाउँ भाँच्ने हो।
एउटै कम्मर